जसको नागरिकता नै कृत्य छ भन्ने प्रश्न सार्वजनिक रूपमा उठिसकेपछि त्यो मान्छेले मुलुकका लागि के गर्न सक्छ? स्वास्थ्य विवरण नै त्यसको चाहिँ प्रश्न खडा गरिसकेपछि त्यसले मुलुकका लागि, देशका लागि र समाजका लागि के गर्न? त्यस कारण कि यी सबै चिज विषयहरू, यी विषयहरू मैले चाहिँ के गरेँ तपाईँको चाहिँ सबै यहाँ सङ्कलन गरेर राखेको छु क्या।
डाक्टर साहब, अघि तपाईँले जसरी
त्यस कारण यसबाट त्यो विषय तपाईँले जुन प्रश्न राख्नुभयो त्यो विषयको अर्थ छैन। संसारमा सबैभन्दा पहिलो डकुमेन्ट राज्य र व्यक्तिको बिचको सम्बन्ध स्थापित गर्ने डकुमेन्ट भनेको नागरिकता विषय हो। नागरिकताकै विषयमा प्रश्न खडा अहिले दिल्लीराम खनालजी कहाँ हुनुहुन्छ? यो लोक छोडेर प्रभुराम शर्माको नागरिकता नहेरिकन म यो लोक छोडेर मलाई अरबौँ वर्ष जेल हालिदिए पनि हुन्छ, खरबौँ वर्ष जेल हालिदिए पनि म मान्न तयार छु यदि उहाँको सक्कली रहेछ भने, तर मैले हेर्न पाउनुपर्छ भनेर दाबी गरिरहनु भएको छ।
भनेपछि
अब त्यो अनैतिकता, त्यो चरित्र र त्यो हरकतले मुलुकलाई कहाँ पुर्याएको छ? त्यस कारणले इन टोटालिटीमा के हो भन्नुहुन्छ भने, इन टोटालिटीमा के हो, दुर्जनता छ, आपराधिकता छ र आयातितता छ। कस्तो किसिमको अवस्था छ भन्नुहुन्छ भने हाम्रा प्रधानमन्त्रीज्यूहरूलाई, हाम्रा मन्त्रीज्यूहरूलाई, हाम्रो राष्ट्रपति महोदयहरूलाई विदेशीहरूले कुनै बहालै दिँदैन, भ्यालु नै दिँदैन। हामीले पहिला विषय के हो भन्नुहुन्छ भने हामीले त्यो पदस्थापनको गरिमा बुझ्नु पर्यो क्या, त्यो मर्यादा बुझ्नु पर्यो, त्यो हैसियत बुझ्नु पर्यो क्या। मन्त्री भनेको के हो थाहा छैन, सांसद भनेको के हो थाहा छैन, के अरे न्यायाधीश भनेको के हो त्यो थाहा छैन, सेना भनेको के हो त्यो थाहा छैन, प्रहरी भनेको के हो थाहा छैन, कर्मचारी भनेको के हो त्यो थाहा छैन। अनि के अरे राज्यको एउटा पदस्थापन छ, एउटा व्यक्ति बस्नै पर्छ, विभिन्न किसिमका हरकत गरेर चाहिँ त्यो अवस्थामा पुग्नुपर्ने।
भनेपछि सेना संयन्त्रमा पनि यत्रो चलखेल भइरहँदाखेरि चाहिँ सरकार मौनै देखिन्छ अथवा होला नि त, तिनीहरूलाई पनि त कारवाहीको दायरामा ल्याउन सक्ने कुनै संयन्त्र हुँदैन भने।
किन नहुने? त्यो ल्याकत पहिले त आचरण बन्नु पऱ्यो नि आफ्नो। मन्त्रीलाई म मन्त्री हुँ भन्ने थाहा छ, तपाईँको नागरिकताको विवाद छ, तपाईँ नागरिकता ल्याएर म कहाँ हाजिर हुनुहोस् भन्ने हैसियत हुन्छ? पहिले त त्यो हैसियत निर्माण गर्नु पऱ्यो नि, पहिले त हैसियत चाहियो नि, योग्यता चाहिएन त्यो भन्ने। पहिला विषय त के हो भने कन्सेप्चुअल्ली त्यो विषय के हो भन्ने बुझ्नु पऱ्यो क्या, त्यसपछि मेरो कर्तव्य के हुनसक्छ यो भन्ने बुझ्नु पऱ्यो क्या। त्यहाँभन्दा अगाडि नै मैले राज्य बनेको यो राज्यका यी क्रियाहरू हुन्छन्, राज्यले यो क्रिया गर्दछ, मेरो पोजिसन यो हुन्छ र मेरो कर्तव्य र मेरो अधिकार यो हो भन्ने कुरा बुझ्नु परेन। अनि त्योबाट बल्ल चाहिँ अर्काको बारेमा प्रश्न खडा गर्न पाइन्छ।
भनेपछि त सम्भवतः अब सरकार संयन्त्र भनौँ अथवा शीर्षस्थ पदमा हुनेले जे गर्दा पनि हुने भयो।
अब तपाईँलाई म एउटा भन्छु, एउटा विषय म भनिदिन्छु तपाईँलाई। सरकारी कर्मचारी भनेको जनतामा सरकारको चाहिँ नीति कार्यक्रम योजना मुताबिक के अरे जनताको चाहिँ सेवा गर्नका निम्ति बसेका कर्मचारी होइन। एउटा कर्मचारी देखाइदिनुहोस् पैसा नखाएर चाहिँ नि के अरे नागरिकताको सिफारिस गरेको, एउटा कर्मचारी देखाइदिनुहोस् तपाईँले चाहिँ के अरे तपाईँको मर्दाखेरि पनि के अरे शुल्कका नाममा चाहिँ नि मर्दा र जन्मिँदाखेरि र पनि चाहिँ नि के अरे तपाईँको चाहिँ नि पैसा तिरेर सिफारिस लिनुपर्ने अवस्था छ। नागरिकताको सिफारिस लिँदा पैसा तिरेर लिनुपर्ने अवस्था छ। अनि तपाईँले चाहिँ त्यो कर्मचारीले, त्यो कर्मचारीको नैतिकता, त्यो कर्मचारीको योग्यता, साँच्चै योग्य कर्मचारी भयो भने जनताबाट पैसा लिन्छ? त्यसको हृदयमा हरिबसेको होस्, जनता मेरो कर्तव्य भने त जनताको सेवा गर्नु हो भन्ने कर्मचारीले बुझेको भए त्यो किसिमको अवस्था सिर्जना हुन्छ। कुन कार्यालय छ? मैले प्रधानमन्त्रीसँग बारम्बार यो प्रश्न गरेको छु, यो कार्यालय भ्रष्टाचार मुक्त छ भनेर उहाँले देखाउन सक्नुपर्छ यदि मुलुकको साँच्चै प्रधानमन्त्री हो भने। र प्रत्येक प्रधान भन्नेको नागरिकता हेर्न सक्ने हैसियत हुनुपर्छ प्रधानमन्त्रीको। सक्नुहुन्छ त उहाँ प्रधानमन्त्रीको हैसियतले त्यो नागरिकता हेर्न परीक्षण गर्न सक्ने हैसियत छ? त्यस कारण पहिलो विषय के हो भन्नुहुन्छ भने अनैतिकता छ, आपराधिकता छ र अयोग्यता छ। यो मूल समस्या चाहिँ अहिलेका समस्या यो हुन्। हामी त्यो समस्या शासकमा चाहिँ अयोग्यता, अनैतिकता हट्नु पर्दछ भनेर अगाडि आएको अवस्था एउटा अवस्था हो। र अर्को अवस्था, यो अवस्थालाई नेपाली जनताले अब आउने चेतनाले यसलाई सम्बोधन गर्नुपर्दछ भन्ने हाम्रो माग छ। हामी हरेक विषय जनतामा लिएर जान्छौँ र जनताबाट अनुमोदित भएर आइसकेपछि तपाईँको जुन के अरे तपाईँको चाहिँ जुन एग्रेसिभपन छ, तपाईँले जसरी जनताको भावना र पीडासँग तपाईँ जसरी खेलेर आएर त्यो हामीलाई प्रश्न गर्ने जुन अवस्था सिर्जना भएको छ हो, त्यसलाई चाहिँ हामी सम्बोधन गर्ने प्रयासमा छौँ। अलिकति योग्य हौँ भन्ने, अलिकति काबिल हौँ भन्ने, अलिकति दक्ष हौँ भन्ने व्यक्तिहरूलाई के अरे राज्यको मूलधारबाट बाहिर निकालिदिने, अलि बढी के अरे प्रस्तुति आयो, उपस्थिति देखियो भने तिनले आफ्नो राज्यका संयन्त्र मार्फत चाहिँ के अरे फेरि डल्लै दिने। त्यस कारणले जस्तो अहिले सबै पार्टीका कार्यकर्ताको भर्ती केन्द्र छ, हेर्नुहोस् है, पार्टीका कार्यकर्ता अनि राज्यका सबै संयन्त्र, सेना मात्रै नभन्ने। मैले तपाईँलाई एउटा मात्रै उदाहरण दिएँ, मैले अहिले टिपेर पनि त्यो विषय राखेको छु। तपाईँले सेनाकै प्रश्न उठाइसक्नुभयो र त्यस कारणले मैले त्यसै विषयमा चर्चा गर्ने राखेँ, मैले चर्चमा भेटिएन। त्यो अरू केही नगर्नुहोस्, म डिटेलमा जान्न। तपाईँले 2077 सालको महालेखाको प्रतिवेदन हेर्नुहोस् र त्यसको पेज नम्बर 204 र 305 मा जानुहोस्। त्यसपछि अर्को प्रतिवेदनका विषयमा जानुहोस् तपाईँ 2078 सालको के अरे वार्षिक प्रतिवेदनको पेज नम्बर 359 र 60 मा जानुहोस्। अनि तपाईँ अर्को फेरि 2069 सालको महालेखाको प्रतिवेदनको चाहिँ पेज नम्बर 488 र 489 मा जानुहोस्। अनि त्यसपछि अर्को चाहिँ कहिले जानुहोस् भने 2081 को पेज नम्बर 471 मा जानुहोस् र सैनिक कल्याणकारी कोषको चाहिँ खर्च विवरण एकचोटि हेरिदिनुहोस्, हेर्नुहोस्। अनि मुलुकमा सेना कहाँ छ भन्ने विषय त्यहाँबाट प्रष्ट ढङ्गले एउटा विषय तपाईँ पाउनुहुन्छ। इन टोटालिटीमा के हो भन्नुहुन्छ भने जस्तो अर्को विषय पनि छ यहाँ तपाईँको चाहिँ अर्को विषय के छ भन्नुहुन्छ भने नेपाल मुहार 2080 साल कार्तिक 25 गते तथ्य खोज नागरिकता र शैक्षिक प्रमाणपत्रमा सेनाभित्र दुर्दशा सरकार संसद र नागरिक निगरानीमा आएन भन्ने सन्दर्भ दिएर के देख्यो भन्नुहुन्छ भने के अरे अहिलेको प्रधान सेनापतिको पनि चर्चा गर्यो, अहिलेको जो प्रधान सेनापति भनिएको छ उसको पनि चर्चा गर्यो र ताराध्वज पाण्डेको पनि चर्चा गर्यो, ताराध्वज पाण्डेको पनि चर्चा गर्यो। त्यसै यस्तै किसिमले अर्को विषय के गर्यो भन्नुहुन्छ भने एउटा कानुन विभागका प्रमुख रत्नप्रकाश थापाको चाहिँ बारेमा चाहिँ वैशाख 13 गते 2080 सालमा भनेर सेनामा बहालै रहँदाखेरि उहाँको मलद्वारबाट रगत निस्केको फोटो यसरी टाँसेको छ, हेर्नुहोस् है यसरी। अब त्यो स्वास्थ्य मापदण्ड अनि तपाईँहरू बारम्बार भनिराख्नुहुन्छ, यो धेरै विषय छन् यहाँ, त्यति मात्रै होइन। मैले यो सङ्कलन गर्दा गर्दै साथीहरूले सङ्कलन गरेर मलाई दिन्छन्। यहाँ यो एउटा किताब हेर्नुहोस् है, यो किताब यो सबै सार्वजनिक भएका विषय हुन् है। फेरि यो अर्को विषय, यो अर्को किताब हेर्नुहोस् है। त्यसपछि यो अर्को विषय, यो किताबहरू यो सबै त्यसैका विषय हो। नागरिकताका विषय, जन्ममितिका विषय, शैक्षिक योग्यताका विषय, बहुनागरिकताका प्रश्नहरू र लगायत भ्रष्टाचारका विषयहरू पनि समाहित छन्। अर्को विषय के छ भन्नुहुन्छ भने यहाँ यो फोटो प्रभुरामको त हो, हेर्नुहोस् है, यो फोटो हो नि। यहाँ उसले के भनेको छ भने नेपाली सेनाको कल्याणकारी कोषमा, यो नेपाली सेनाको सैनिक कल्याणकारी कोषमा 82 अरबभन्दा बढी रकम जम्मा भएको छ। प्रधान सेनापति प्रभुराम शर्माका अनुसार विषम 2080 पुस मसान्तसम्म 82 अरब 66 करोड 12 लाख रुपियाँ जम्मा भएको भन्ने विषयलाई चाहिँ केले गर्यो भन्नुहुन्छ भने उसैले दिएर यो चाहिँ सेतो पार्टी अनलाइनले, कान्तिपुर अनलाइनले, यी सबैले त्यो समाचारहरू प्रकाशित गरे। र त्योभन्दा पछाडि उसले के अरे भाषण गरिसकेभन्दा पछाडि अझ पछि के आयो भने यहाँ शीर्षकमा यी कान्तिपुरले निकालेको रहेछ, यी कान्तिपुरले सैनिक कल्याणकारी कोषमा 75 अरब 90 करोड नगद मौजात रहेको छ भनेर चाहिँ साउन 3 गते 2081 सालमा व्यक्त गरिसकेपछि अब तपाईँको 75 अरब र के अरे 82 अरबको बिचको भिन्नता कहाँ छ त्यो प्रभुराम शर्माले देखाउनु पर्ने हो कि होइन? हो कि होइन? त्यो त्यसको जवाबदेही र जिम्मेवारी हो कि होइन त्यो? अब त्यस कारणले अब यो कन्टेस्टमाबाट तपाईँले चाहिँ मौनता किन भयो? अलिकति बोल्न बित्तिकै भ्रष्टाचारको मुद्दा लाग्छ, नबोलेका कारणले नबोल्दाखेरि के अरे फाइदा छ। अन्त होइन, निजकै नै प्रभुराम शर्माकै घरको एकचोटि परीक्षण गर्नुहोस् न, चपालीतिर छ, सँगै जाउँला हेर्न जाने भए पनि देखाउन म देखाउँछु, तपाईँले हेर्न। त्यस कारणले त्यो कन्टेस्टमा चाहिँ अहिले हामी त्यो अवस्थामा छौँ। त्यस कारणले इतिहासको एउटा पृष्ठभूमि हेर्नुहोस्, नक्खु जेलका यो नक्खु जेलमा राखिनुपर्ने कैदीहरूको योग्यता त्यो मिट भएको कारणले उहाँलाई चाहिँ नक्खु जेलमा राखेको हुनुपर्छ जस्तो लाग्छ मलाई।
तर अब नक्खु जेलमा पहिला पनि शीर्षस्थ नेताहरू जेलै बसेका हुन्, नक्खुमै बसेका हुन् भन्ने चर्चाको विषय थियो।
होइन, त्यो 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 सन्दर्भबाट हेरियो जस्तो त मलाई लाग्दैन। तर चाहिँ मैले यसको जवाफ चाहिँ म तपाईँलाई भनिसकेको छु। रवि लामिछानेको योग्यता र नक्खु जेलमा राखिनुपर्ने व्यक्तिहरूका सम्बन्धमा नक्खु जेलमा तय भएको मापदण्ड, यी दुईटाको रवि लामिछानेको योग्यता र नक्खु जेलको मापदण्डका आधारमा त्यहाँ राखिएको हुनुपर्दछ जस्तो मलाई लाग्छ।
तर अलिकति फेरि नक्खुकै कुरा गर्दाखेरि दिल्ली बजारमा सरुवा गर्न खोज्दाखेरि अथवा सरुवा माग्दा नपाएका रवि लामिछाने अहिले एक्कासी उपनिर्वाचन आएपछि चाहिँ सरुवा पाउनुको कारण चाहिँ के हुनसक्छ?
होइन, त्यो त यसो अनुमति पनि दिइराखेको अवस्था विद्यमान रहेछ। कहिलेकाहीँ चाहिँ नि यसमा सरकार अलिकति उदार बनेको चाहिँ अवस्था, रवि लामिछानेप्रति उदार बनेको अवस्था चाहिँ देखियो यो सन्दर्भमा चाहिँ।
तर कता कता केही मान्छेले चाहिँ यो पनि आशंका गरेका छन् कि अब रवि छुट्ने आधार चाहिँ प्रबल रह्यो पनि भन्छन्।
तर त्योसँग त सम्बन्धित होइन, त्यो यो विषय र त्यो विषयको सम्बन्ध
त्यसमा चाहिँ कुनै तात्पर्य रहँदैन त्यसमा।
छैन।
डाक्टर साहब, जसरी रवि लामिछानेकै कुरा गरिरहँदा अहिले कारागारभित्रै कृष्ण जन्माष्टमीको अवसरमा त्यहाँबाट कारागारबाट निकालियो र अहिले काठमाडौँमा लिइरहँदाखेरि कारागारभित्रै एउटा शब्द लेख्नु भएको रहेछ, अब यस्ता कृष्णहरू जेल बस्दैनन् अथवा जेल बस्नु हुँदैन जस्तो लेखेर आउनु भएको रहेछ एउटा कविता, पोइम भनौँ। खासमा त्यसले चाहिँ कतिको तात्पर्य असर राख्ला?
होइन, ऊ त्यो राठपा भन्ने पार्टी कृष्ण नमान्ने पार्टी हो। राष्ट्रिय ठग पार्टीले चाहिँ कृष्ण मान्दैन। त्यसको कुनै एकजना व्यक्तिले सामाजिक सञ्जालमा हेरेको मैले, त्यो सत्य नहुनु पनि सक्छ, सत्य हुनु पनि सक्छ। यो हिन्दूवादी र राष्ट्रसंस्थावादी व्यक्तिहरू चाहिँ यो राठपामा अटाउन सक्दैनन्, ती व्यक्तिहरू आजै गए हुन्छ भन्ने चाहिँ त्यहाँको कुनै व्यक्तिले एकपटक प्रसारण गरेको सुनेको थिएँ, मैले देखेको थिएँ के अरे सामाजिक सञ्जालमा। त्यस कारणले कसैले चाहिँ कृष्णसँग तुलना गरेर त्यो क्रिया भन्यो भने त्यो राठपा भन्ने पार्टी चाहिँ कृष्णमा विश्वास गर्ने पार्टी होइन, कृष्ण चरित्रमा
तर रवि लामिछानेले आफै लेखेका शब्दहरूमा कृष्ण छ।
होइन। त्यो कृष्ण चरित्रमा, कृष्ण योग्यतामा, कृष्ण क्षमतामा, कृष्ण आवश्यकतामा, कृष्ण औचित्यतामा, कृष्ण क्रियाकलापमा, कृष्ण कार्यान्वयनमा, कृष्ण धर्ममा विश्वास नराख्ने के अरे एउटा समूह हो त्यो चाहिँ। त्यस कारणले त्यो कसैले लेखेको रहेछ भने पनि त्यसले खासै अर्थ राख्दैन।
तपाईँले अब विगतदेखि नै भन्दै आउनु भएको छ, एक किसिमले भन्यो भने केही हदसम्म चाहिँ उनी पनि कारवाहीको दायरामा आउनुपर्ने पात्र हुन् अथवा उनी पनि सहकारी ठगै हुन् भन्ने तपाईँले अभिव्यक्ति दिइरहँदाखेरि र अहिले ठुला ठुला दलका
मैले एकैछिन है, त्यो मैले सहकारी ठगको नै हुन् भन्ने विषय मैले भनेको छैन। उहाँलाई सहकारी ठगको मुद्दा चाहिँ अदालतमा विचाराधीन छ चाहिँ भनेको छु मैले। उहाँ सहकारी होइन, त्यो त यसो छ, त्यो त यदि यहाँ राज्य हुने हो भने, यदि यहाँ मानवाधिकार हुने हो भने, यहाँ तपाईँ हामीले पढेका शास्त्र मुताबिकको के अरे कानुन कार्यान्वयनको संयन्त्र, अदालती संयन्त्र, त्यस कारणले यो देशको शासकीय योग्यता हामीले शास्त्रमा पढे मुताबिकको शासकीय योग्यता हुने हो भने एक दुईवटा काम गरेपछि सबै विषयहरू छर्लङ्ग हुन्छ।
होइन, पार्टीलाई नै ठगको तपाईँले सन्देह दिइरहँदा नि।
सबैको एकपटक चाहिँ नि के अरे उहाँहरूको बैङ्क खाता परीक्षण गरियोस् न, गरियोस् त, अनि त्यसपछिको त्यो परिणाम प्रष्ट हुन्छ। जस्तो कसैका क्रिया तपाईँले अहिले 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 पनि तपाईँले एउटा के परीक्षण गरिदिनुहोस् भने संसदमा मुनरो डक्ट्रिनको त्यसरी डिफाइन गर्न मिल्छ कि मिल्दैन? मुनरो डक्ट्रिनको डिफिनेसन र इन्टरप्रिटेसन त्यो ढङ्गले संसदमा संसारकै इतिहासमा मुलुकको सार्वभौम सत्ताको चाहिँ के अरे खेल खेल्ने ठाउँमा, सार्वभौम सत्ताको चाहिँ के अरे तपाईँको चाहिँ परिचालन गर्ने ठाउँमा सार्वभौम सत्ताको उपभोग गर्ने ठाउँमा, सार्वभौम सत्ताको प्रयोग गर्ने ठाउँमा चाहिँ मुनरो डक्ट्रिनको त्यो ढङ्गले परिभाषा हुन सक्छ कि सक्दैन, अर्थात् त्यो व्याख्या हुन सक्छ कि सक्दैन, सक्छ कि सक्दैन। एक सचेत नागरिक हुनुको कारण अर्को विषय जुन तत् व्यक्तिको चाहिँ शैक्षिक योग्यताको जुन मापन गरिएको छ, शैक्षिक योग्यता मापनका आधारले कसैले कुनै मान्छेलाई सार्वजनिक अपराध सार्वजनिक रूपमा यो व्यक्तिका विवादित व्यक्तिको ओपिनियन ल्याएर संसदमा त्यसलाई रिफरेन्स दिन मिल्छ कि मिल्दैन, त्यो शैक्षिक योग्यताले। त्यस कारणले जुन विषय संसदमा मुनरो डक्ट्रिनको बारेमा अभिव्यक्ति भएको छ त्यो क्रिया राज्य विरुद्धको क्रिया हो, राज्यद्रोहको क्रिया हो। जस्तो अर्को कसैका बारेमा भिजिट भिसाको प्रसङ्ग चल्यो, उद्देश्य के हो म तपाईँलाई म भन्छु के अरे काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ भ्रष्टाचार गर्न सत्ता चाहिने, राठपालाई संसदमा पनि पैसामै केन्द्रबिन्दु, सडकमा पनि पैसाकै केन्द्रबिन्दु, सत्तामा पनि पैसाकै केन्द्रबिन्दु। एकचोटि यो मुलुकको सचेत नागरिक भएर सोचिदिनुहोस्, तपाईँको पनि आज डाटा बेचिएको छ, राष्ट्रिय परिचय पत्र मार्फत डाटा बेचिएको छ। अनि त्यो क्रियालाई तपाईँ नागरिक हुनुको नाताले के भन्नुहुन्छ?
डाक्टर साहब, अझै मैले प्रश्न चाहेँ, जस्तो कि प्रश्न हुन भन्न चाहेँ, जस्तो नेपाली जनताले तपाईँको केही मैले भिडियो हेर्दाखेरि र तल कमेन्टहरूमा चाहिँ रासपा एकजना व्यक्तिले गलत गर्यो भन्दैमा राप्रपालाई नै के अरे रासपालाई नै किन दोष दिँदैछ यो मान्छे, अथवा यो कतिको परिचालित चाहिँ हो कि भन्ने पनि आशंका छ। यसलाई चाहिँ कसरी प्रश्नाउनुहुन्छ?
होइन, तपाईँले मलाई कसरी चिन्नु भएको छ, मेरो पृष्ठभूमि कसरी बेच्नु भएको छ, चिन्नु भएको छ? म किनिने योग्यताको र बेचिने योग्यताको मान्छे हुँ कि होइन भन्ने तपाईँको जजमेन्ट के छ? हेर्नुहोस्, चेतनहीनले के बोल्यो भन्ने कुराले अर्थ राख्दैन, अर्धचेतनतामा के कुरा घुलमिलियो भन्ने अर्थले अर्थ राख्दैन। तपाईँले जसरी मलाई चिनिराख्नु भएको छ, जसरी मेरो पृष्ठभूमि बनेको छ, अत्यन्तै दावाका साथ भन्छु, अत्यन्तै दावाका साथ भन्छु, आजसम्मको जीवनमा कसैबाट एक रुपियाँ खाएको पुष्टि गरोस्, कुनै विदेशीसँग मुलुकको सार्वभौम सत्ता, अखण्डता, स्वतन्त्रता, स्वाधीनता, अस्मिता र एकताका विरुद्धमा एक वाक्य बोलेको पुष्टि गरोस् र अनैतिकताको अयोग्यताको बिम्ब दुने मेरा जीवनमा म देशभित्र अथवा देश बाहिर पनि कुनै क्रिया गरेको पुष्टि गरोस्, कसैले भन्नु पर्दैन। म ठग होइन, म चोर होइन, मेरो एउटा मात्रै नागरिकता छ, मेरा बहु जन्ममिति छैनन्। अत्यन्त मेहनतका साथ आज पनि म विद्यार्थी छु। त्यस कारणले कसले के भन्यो, कसले के भन्दैछ भन्ने कुरा त्यो चेतनाबाट आएको कुराको जवाफ दिनु मलाई आवश्यक पर्दैन। तपाईँले जसरी चिन्नु भएको छ त्यसरी चिनिराख्नुहोस् र तपाईँले जसरी चिनिराख्नु भएको छ म त्यसरी चिनिरहन चाहिँ म आवश्यक ठान्दछु, त्यति मात्रै हो।
डाक्टर साहब, जसरी तपाईँ अब एक किसिमले भने अधिवक्ता पनि हुनुहुन्छ, न्यायालय राम्रोसँग बुझ्नु भएको छ, न्यायालयमा पनि एक किसिमले भन्ने हो भने अहिले पछिल्लो समय सम्माननीय प्रधानमन्त्रीज्यूकै कुरा सुन्ने हो भने केही समय अगाडि उहाँले न्यायाधीश पनि हामी नै नियुक्ति गर्छौँ भन्ने जस्तो अभिव्यक्ति गर्नुहुन्थ्यो। अहिले चाहिँ न्यायालय भनेको सर्वोपरि हो, न्यायालयभन्दा विपरीत हामी जान मिल्दैन जस्तो अभिव्यक्ति दिनुहुन्छ। दुई चरित्रका कुरा किन हुँदैछन्? न्यायालय के बिकाउमै पुगेको हो अथवा के लाग्छ तपाईँलाई?
होइन, यसो छ हेर्नुहोस्, मैले त्यस कारणले कहिलेकाहीँ म फन्डामेन्टल विषयहरू मात्रै भन्छु क्या। अनि हामी दुर्जन प्रजातन्त्रको, आयातित लोकतन्त्रको र आतङ्कवादी धनयुद्धको गणतन्त्रबाट शासित छौँ भने न्यायालय राज्यको एउटा अङ्ग हो। त्यो मैले जुन तिनवटा शब्दले जुन परिभाषित गरेको छु नि, त्यो परिभाषित गरेका शब्दभित्र न्यायालय पनि पर्दछ क्या। त्यसमा दुर्जनता पनि छ, त्यसमा आयातितता पनि छ, त्यसमा धनयुद्धको के अरे जनयुद्ध पनि छ। यी तिनवटा विषयले चाहिँ गभर्न भएको छ। त्यस कारणले स्वयं राज्य गभर्न भइराखेको अवस्थामा चाहिँ न्यायालय त्योबाट अछुतो छ भन्ने विषयमा मेरो चाहिँ अछुतो छ, न्याय अत्यन्त स्वतन्त्रतापूर्वक छ भन्ने विषयमा मेरो के अरे तपाईँको चाहिँ प्रष्ट धारणा छ। हो।
अत्यन्तै विकृति र विसङ्गतियुक्त छ। प्रधान न्यायाधीश विश्वम्बर श्रेष्ठले एउटा आदेश गर्दाखेरि के गर्नुभयो भन्नुहुन्छ भने आदेश लेखेर आफ्नो सालो नाता पर्ने व्यक्ति जसको नागरिकता सम्बन्धी विवाद छ, शैक्षिक योग्यता सम्बन्धी विवाद छ, त्यो व्यक्तिलाई करारमा जागिर खुवाउनका निमित्त उहाँले आदेश चाहिँ 3-4 दिन ढिलो गरेर लेख्नु भएको अवस्था छ। त्यसैले न्यायालय त्यो विकृति र विसङ्गतिभन्दा बाहिर छ भन्न खोजेको छैन, के अरे छ, यो अत्यन्त शुद्ध छ, पवित्र छ भन्ने होइन, छैन। ती तिनैवटा इलिमेन्टले चाहिँ के गरेको छ भने गबन गरेको छ एउटा विषय। अर्को विषय यो सुन्दा, मेरो मुखबाट सुन्दा कानुनका इन्जिनियरहरू अत्यन्तै के अरे न्याय र धर्म बुझेका मान्य न्यायाधीशहरू, कानुनका इन्जिनियरहरू लज्जाबोध हुन्छ। एउटा बोध म तपाईँलाई कथा भन्छु। अहिले नेपालको न्याय ISO certified छ, जसले एउटा गुणस्तर मापन गर्छ त्यो ISO चाहिँ के रहेछ भन्नुहुन्छ भने त्यहाँ 7वटा परीक्षण रहेछ। 7वटा परीक्षण मध्येमा एउटा परीक्षण चाहिँ न्यायको परीक्षणको विषय पनि त्यसमा रहेछ। त्यो एउटा ISO certified गर्ने भन्ने जसले गुणस्तरको परीक्षण गर्छ, नेपालको कुनै व्यक्ति तत्सम्बन्धी मान्य न्यायाधीश र उहाँ मान्य न्यायाधीश बसेको ठाउँमा चाहिँ ठाउँको न्याय सम्पादनको क्रियालाई ISO certified गरिएको अवस्था छ। यो हामीले मात्र होइन, अन्तर्राष्ट्रिय कम्युनिटीले पनि तपाईँ मार्फत सुन्यो भने अत्यन्तै लाजमर्दो, अत्यन्तै घिनलाग्दो, अत्यन्तै अयोग्यतापूर्ण, अत्यन्तै शर्मिन्दापूर्ण योग्य विषयवस्तुहरू अहिले न्यायपालिकाभित्र छन्। त्यसकारणले यो अवस्था के को अवस्था हो भन्दा खड्गप्रसाद ओलीजीले पहिला भनेको वाक्य चाहिँ सत्य हो, सत्य हो। अहिले हिजो कि अस्ति एउटा इन्टरभ्यू पनि मैले सुनिराखेको थिएँ, जीवनभर नेतृत्व गरेर बहस नगरेको व्यक्ति चाहिँ न्यायाधीश भयो अरे भन्ने चर्चा चल्यो। त्यसकारणले ती विषयहरू के छन् भन्नुहुन्छ भने, तपाईँ हामीले बुझेको न्यायालय, तपाईँ हामीले प्राप्त गर्न खोजेको न्यायसँग तालमेल मिल्दैन। न्याय कस्तो हुनुपर्दछ भन्ने सन्दर्भमा म तपाईँलाई चाहिँ एक दुईवटा हाम्रा शास्त्रले भनेका विषयहरूको बारेमा म तपाईँलाई चर्चा गर्न चाहन्छु। न्यायाधीश कस्तो हुनुपर्दछ भन्ने सन्दर्भमा एउटा महाभारतको श्लोक के छ भन्नुहुन्छ भने न्याय कस्तो हुनुपर्छ, न्यायाधीश कस्तो हुनुपर्दछ भन्ने सन्दर्भमा मैले तपाईँलाई के भने भने धर्मौ अणव्य हि संयुक्ता न कामे नार्थे पा या पुनः धर्म सर्दय सर्वत्र नशा धर्मौ यत्र हिंसा। महाभारतमा यसमा के चर्चा गरेको छ भन्नुहुन्छ भने धर्मको पालना काम अर्थको लोभले होइन, केवल न्याय धर्मका आधारमा गर्नुपर्छ। जहाँ हिंसा हुन्छ त्यहाँ धर्म हुँदैन, रहँदैन। अर्को पनि म तपाईँलाई चर्चा गर्छु, न्यायाधीशको आचरण कस्तो हुनुपर्छ भन्ने विषयमा चाहिँ मनुस्मृतिको श्लोक 8:12 ले के भन्छ तपाईँको भन्नुहुन्छ भने नाति रथन्य न च कामन्य भयान्न च संश्रयत न धर्म हन्ति यो धर्म अनुष्ठति सधर्मवित। यसको अर्थ चाहिँ के देखिएको छ भने न्यायाधीशले न त लोभ गर्छ, न त भयमा पर्छ, न त मोहले प्रभावित भएर निर्णय गर्छ। जो शुद्ध धर्म अनुसार न्याय गर्छ त्यो वास्तवमा साँचो न्यायाधीश हो भन्ने यसका धेरै चर्चा छन्। मैले यो न्यायाधीशको महत्त्वको बारेमा, अदालतका निर्णयका बारेमा, शान्ति र न्यायको बिचको सम्बन्धका बारेमा, न्यायका सिद्धान्तका बारेमा, न्यायाधीशका निष्पक्षताका बारेमा, न्याय र सत्यको बिचको सम्बन्धका बारेमा, न्यायाधीशले पालना गर्नुपर्ने सिद्धान्तका बारेमा, न्यायाधीशको मनका बारेमा, न्यायाधीशको क्षमताका बारेमा, न्यायाधीशको कर्तव्यका बारेमा, न्याय र सत्यको सम्बद्धताको बारेमा यसमा चर्चा गरे चाहिँ मैले दुई चारवटा श्लोक भनेर हाम्रो शास्त्रले के निर्दिष्ट गरेको। अनि इन टोटालिटीमा भन्दा यी शास्त्रका कुनै पनि मापदण्ड अहिले न्यायपालिकामा छैनन् भन्ने अत्यन्तै दावाका साथ म यहाँलाई निवेदन गर्न चाहन्छु। उहाँहरूले नै नियुक्ति गरेका व्यक्तिहरू अहिले तपाईँले भनिराखेको ठाउँमा छन् क्या। त्यस कारणले नैतिक रूपमा पनि जवाबदेहिताको दृष्टिकोणले, उत्तरदायित्वको दृष्टिकोणले त्यो विषय चाहिँ सम्भावना छैन। मैले तपाईँलाई भने नि,
हस् डाक्टर साहब, लामो समयपछि संवाद गर्न पाइयो। अन्तिममा नेपाली जनतालाई केही सूचित गर्न चाहनुहुन्छ अथवा?
होइन, मैले अघि पनि भनिसकेँ, शासकीय अयोग्यता छ, अनैतिकता छ, अदूरदर्शिता छ, असक्षमता छ। त्यस कारणले हामी मुलुक के हो, राज्य के हो, देश के हो, नेताको, शासकको संयन्त्र के हो भन्ने कुरा हामीले बुझ्ने प्रयास गरेका छौँ। बुझेका छौँ त म भन्दिनँ, बुझ्ने प्रयास गरेका छौँ। र इतिहासको एकचोटि अत्यन्तै सूक्ष्मतापूर्वक अध्ययन गर्नुहोस्। फेरि तपाईँहरूले आफ्नो मतदान प्रयोग गर्दा, मत प्रयोग गर्दाखेरि इतिहासलाई बिर्सेर, वर्तमानलाई बिर्सेर, मुलुक बिर्सेर, राष्ट्र बिर्सेर र मर्दा र जन्मदाखेरि के अरे शुल्कका नाममा तिरेको रकम बिर्सेर मतदान गर्नुभयो भने तपाईँहरूको परिणाम यही हुन्छ। त्यस कारणले अब आउने चेतनाले चाहिँ यो विषय बुझिकन, अनुहार पनि हेरिकन चाहिँ मतदान गर्न म चाहिँ र आफ्नो विवेकको सदुपयोग गर्न र एउटा दृष्टिकोण र धारणा बनाएर मुलुक र देशका र जनताका निमित्त एउटा अत्यन्तै सकारात्मक र सुन्दर निर्णय गर्नुहुनेछ भन्ने म विश्वास दिन चाहन्छु र धन्यवाद दिन पनि चाहन्छु।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समयका बावजुद पनि हामीलाई यत्रो लामो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी आभारी छौँ।
ल, धन्यवाद तपाईँलाई पनि धेरै।